30 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोहियाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो, हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ। के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठाएँ।
गुड मर्निङ, शुभ बिहानी, नमस्कार गाइज। भिडियो मस्त सेयर गरिदिनु होला। परिस्थिति जस्तो सुकै आओस् केही पनि फरक पर्दैन, तर जो कोही होस् ए टु जेड देश र जनताको विरुद्धमा जान्छ, देश र जनताको विरुद्धमा आवाज उठाउँछ, बोल्छ भने त्यसको विरुद्धमा आवाज उठाउँछु, त्यसको विरुद्धमा बोल्छु। गर्न केही नसके पनि 20-50 जनाको चेतना खुलाएँ भने मलाई पुग्छ। भिडियो मस्त सेयर गरिदिनु होला गाइज। कान्तिपुर मिडियाका अध्यक्षसम्म रहेका कैलास सिरोहियालाई कृत्य नागरिकता प्रयोग गरेको आरोपमा नेपाल प्रहरीले पक्राउ गरेको छ र अनुसन्धानका लागि 5 दिन म्याद थप गरेको छ। यही 5 दिन थप म्यादलाई लिएर नेपाली काङ्ग्रेसले घोर आपत्ति व्यक्त गरेको छ। कैलास सिरोहियालाई बचाउनको लागि र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीबाट हटाउनको लागि नेपाली काङ्ग्रेसले सडक र सदनबाट आन्दोलन गर्ने घोषणा गरेको छ। नेपाली काङ्ग्रेसको यो घोषणा भनेको देश र जनताको विरुद्ध गरेको घोषणा हो। नेपाली काङ्ग्रेसका नेता मन्त्रीलाई नेपाली जनताले भोट दिएर जिताएर पठाएको होइन रहेछ, कैलास सिरोहियाको आशीर्वादले नेता मन्त्री भएका रहेछन्। यदि नेपाली जनताले भोट दिएर जिताएर पठाएको भए देश र जनताको विरुद्धमा जाँदैन थिए। कैलास सिरोहिया भनेको नेपालका खुङ्खार रहेछन्। उनकै आशीर्वादले नेता मन्त्री हुने, उनकै आशीर्वादले सरकारमा जाने, उनकै आशीर्वादले सरकार ढल्ने, सरकार बन्ने, उनकै आशीर्वादले देश विकास हुने या नहुने। यस्ता मान्छे भनेका नेपालका खुङ्खार मान्छे हुन्। नेपाल भ्रष्टाचारमा डुब्नु, नेपाल बिग्रिनुमा यस्ता मान्छेको ठुलो हात रहेछ। यस्ता मान्छेलाई बचाउनको लागि आज सिङ्गो काङ्ग्रेस लागि परेको छ। अब आम नेपाली जनताले सोच्नुहोस्, नेपाली काङ्ग्रेसलाई भोट हाल्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले सोच्नुहोस्, तपाईँले हालेको भोट सही या गलत। नमस्कार।